भदौ 1 गते नाग पञ्चमीको दिनमा नागको पूजा गर्दै गर्दा यो एक मन्त्र जरुर तपाईले उच्चारण गर्नुहोला। नाग देवता असाध्यै खुसी रहनेछन् मित्र अनि महानुभावहरू, जसको प्रभावले तपाईको सन्ततिहरूमा कहिल्यै पनि काल सर्पदोष, पितृदोष, कुनै पनि प्रकारका सर्पदोषहरू, नागदोषहरू जिन्दगीमा कहिल्यै पनि बन्दैनन्, जुन नाग गायत्री रहेको छ मित्र अनि महानुभावहरू। सम्भव भए सधैँ जप्ने, यदि त्यो पनि भएन भने तपाईले आफ्नो कुलको नागको पूजा गर्दाखेरि र वास्तु पूजा गर्दाखेरि यो मन्त्रलाई जरुर पढ्नाले अथवा यो मन्त्रको वाचन गर्नाले, यो मन्त्र जप गर्नाले विशेष लाभ प्राप्ति हुने रहेको छ मित्र अनि महानुभावहरू। त्यो नाग गायत्री मन्त्र कुन रहेको छ यसै प्रस्तुतिको अन्तिमसम्म बताउनेछु। कृपया यदि हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक हेर्दै हुनुहुन्छ भने जरुर हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो पनि जरुर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा नाग देवता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनमा अनन्त गुणा नाग देवताको कृपा प्राप्ति भइरहनेछ, रहिरहनेछ मित्र अनि महानुभावहरू। जुन मन्त्र यस प्रकार रहेको छ, ओम नवकुलाय विद्महि विषदन्ताय धीमहि तन्नो नागः प्रचोदयात्। मन्त्र पूर्ण एकपटक बताउँदैछु। ओम विषदन्ताय, ओम नागदेवाय, ओम नवकुलाय विद्महि विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात्। यो भनेको नाग देवताको अत्यन्त शक्तिशाली मन्त्र रहेको छ। त्यसैले यो मन्त्र भने बिना यदि तपाईले नागको पूजा गर्नुभयो।